जाडो लाग्यो साथीहरू, जाडो लागेसँगै हामीले चाहिँ यो ढेँडो र माछा चाहिँ एकदमै खान मन लाग्छ कि जाडोमा हामी प्राय खाइ नै राख्छौँ। आज चाहिँ यो माछा फ्राई गरेँ मैले आगोमा, अनि ढेँडो पकाएर मजाले खाने भनेको छु। अनि म आगोमै ग्रेभी रेडी गर्दैछु। अब ढेँडो चाहिँ पकाउन खासै आउँदैन, अब हेरौँ कस्तो बन्छ। अब ढेँडो चाहिँ माछा चाहिँ यस्तरी राखेर तातो तातो ग्रेभी बन्यो। अब मैले यसमा धनियाँ राख्छु। एकै बजेटी हाल्ने कि थोरै थोरै?
अलि गिलो भयो भने बल्ल हाल्नु पर्ला।
पानी धेरै हुन्छ होला त्यसो भए त। के अरे कोदोको पिठो रोटी पोल्दा चाहिँ पातलो बनाएर मुछ्ने अनि कुकरमा हालिदिएर सिटी लाउने के। त्यस्तरी गरी स्याइँ सिटी लगाएपछि पाक्थ्यो होला। अझ यसरी पकाएको त नपाके जस्तै लाग्छ। अलिक गिलो हुन्छ होला मम्मी। कहाँ गएर निस्केको थियो बाहिर?
अन्त यो त अगाडि गएर भाग्न पनि सक्छ।
दोकान गयो होला नि। के अरे हाम्रो कालीलाई ढेँडो के मन पर्यो होला? केटाकेटीले त रुचाउनु नि खासै होइन।
रुचाउन क्या, म खानै जान्थेन क्या, पुरै घाम पाक्न पासेको।
आज ढेँडो पकाउने भनेको त खुसी भएछ त।
यो त सानै भएर खान्थ्यो।
चलाउनै दुःख हुने रहेछ क्या,
अहिले अब
थाकिने रहेछ त चलाउँदा चलाउँदा। तिनजनालाई पुग्छ त।
पुग्छ जति।
अब यहीँ राखेर खाने त होला नि है।
धेरै नराख है।
माछा खाने होला नि त अहिले, यहीँ पक्यो झोल। आगो गाल्ने लाग्छ, अलिअलि चाहिँ खान पर्यो। कति खाने मम्मी? फेरि रक्सी लाग्ला र टिपाइ हुन्छ मलाई। ल कस्तो छ काली?
दामी।
मिठो छ?
के साथीहरू नि हेर्छन्।
कस्तरी खाएको? खाएको तिमीले फेरि किन नखाएको? हामीले यस्तो ढेँडो खाएको, तिमीले किन नखाएको? खान्छौ? खान्छौ? किन? ल त यति चाख त, यति। कम्ता मिठो भएन। माछाको टाउको बाहेक केही रहेन मेरो छैन।